हेलो एभ्रिवान, हामी चाहिँ फ्लुइड मेकानिक्सको physical property of the fluid portion पढ्दछौँ आज। यो चाहिँ मैले भनेको छु, यो सबै युनिभर्सिटीको लागि काम लाग्ने हो। सबै युनिभर्सिटीमा सोध्ने भनेको क्वेसन उस्तै उस्तै हुन्छ, 90% सेम हुन्छ भनिसकेको छु कोर्स हैन सबै युनिभर्सिटीमा। प्लस सिटिभिटीमा पनि यो कोर्समा धेरै पर्सनहरू चाहिँ मिल्छ, लगभग 70% चाहिँ हाम्रो डिप्लोमाको लागि पनि यहीँभित्रको कुराहरू सोधिराखेको हुन्छ है त। ल आज पढौँ फिजिकल प्रोपर्टी अफ फ्लुइड। यसको फिजिकल प्रोपर्टीहरू हैन, फिजिकल्ली देखिने प्रोपर्टीहरू के के छ त? त्यसको हामी सबैभन्दा पहिला पढ्छौँ मास डेन्सिटी हैन। मास डेन्सिटी, त्यसलाई हामी जेनरली डेन्सिटी पनि भनेर पढ्दछौँ। हामीले डेन्सिटी भनेको के भनेर पढेको छौँ त? It is the ratio of mass of fluid to volume of fluid, M by V हो नि त जेनरली त हैन। Mass of fluid to volume of fluid. In other word यसलाई कसरी पनि भन्न सकिन्छ भन्दा मास पर युनिट भोल्युम है। यसलाई अब हामीले डिनोटेड भनेको रोले गर्छौँ है, आरएचओ रो, रोको हाम्रो साइन के भन्छ यस्तो हो नि त, रोले डिनोटेड गर्छौँ। अब जसको डिफिनेसन छ त्यसलाई हामीले म्याथमेटिकल्ली एक्सप्रेसन गर्न सकिन्छ भने, जसको रेसियो छ नि त, डिफिनेसनमै रेसियो छ भनेपछि हामीले म्याथमेटिकल्ली एक्सप्रेसन गर्नुपर्छ। अब फ्लुइड डेन्सिटी भनेको के भन्यौँ? Mass of fluid to volume of that fluid, त्यही फ्लुइडको भोल्युम हुनु पर्यो। अब मास अफ डेन्सिटीलाई रोले इन्डिकेट गर्छौँ भने इक्वल टु मास भनेको के हो? एम डिभाइड भोल्युमलाई भी। मास भनेको केजी होइन, युनिट पनि लेख्नु पर्यो, केजी डिभाइड क्युबिक मिटर है, मिटर क्युब नभन्ने क्युबिक मिटर भन्ने है, क्युबिक मिटर। अब मैले यो एक दुईवटाको डेन्सिटीहरू लेखिदिएको छु होइन। डेन्सिटी अब यो हेर्नु त, density depend on temperature and pressure है। फ्लुइडको डेन्सिटी चाहिँ टेम्परेचर र प्रेसरमा डिपेन्ड गर्छ। यदि टेम्परेचर बढ्यो भने डेन्सिटीमा केही भेराइज हुन्छ है, कि बढ्छ कि घट्छ, अनि प्रेसर पनि त्यही अनुसार घट्छ बढ्छ, टेम्परेचर के अरे प्रेसर अनुसार टेम्परेचर के अरे डेन्सिटी तलमाथि हुने कुरा हो। डेन्सिटी अफ वाटर हामीलाई जेनरली थाहा छ नि है, यो चाहिँ थाहा पाए, यो दुई तिनवटाको चाहिँ डेन्सिटी हामीले जहिले याद गरिराख्नुपर्छ है। यो चाहिँ इक्जाममा न्युमेरिकलमा दिएको हुँदैन, नदियो भने चाहिँ हामीले यही याद गर्नुपर्छ। जस्तै डेन्सिटी अफ वाटर हामीलाई थाहा छ नि होइन, 1000 केजी पर क्युबिक मिटर। अनि यो एम भनेको चाहिँ एमले के जनाउँछ? एम भनेको मर्करी हो। मर्करीको डेन्सिटी भनेको 13,600 केजी पर क्युबिक मिटर र एयरको भनेको 1.21 भन्छ जेनरली, 1.2 केजी पर क्युबिक मिटर। यति चाहिँ याद गर्नु पर्यो। त्यसपछि हाम्रो नेक्स्ट प्रोपर्टी छ वेट डेन्सिटी। वेट डेन्सिटीलाई हामी स्पेसिफिक वेट पनि भनेर भन्दछौँ है। Specific weight, it is the ratio of weight of fluid to the volume of fluid. अगाडि हामीले मास डेन्सिटी पढेको थियौँ, मास बाई भोल्युम भन्थ्यौँ। अब हामी वेट डेन्सिटी पढ्छौँ, वेट पर युनिट भोल्युम भन्छौँ, त्यति मात्र फरक त हो नि होइन। Weight of fluid to the volume of fluid, other वर्डमा यसलाई पनि त्यसरी वेट पर युनिट भोल्युम भनेर भन्छौँ। यसलाई चाहिँ डिनोट गर्ने भनेको गम्माले डिनोट गर्छौँ है। यो चिन्ह भनेको के हो हेर्नु त, यो भनेको गम्मा हो, उता फर्काउनुपर्छ, यता फर्काउनु भयो भने फेरि न्यू हुन्छ, त्यो काइनेमेटिक भिस्कोसिटीतिर जान्छ, त्यही भएर यसलाई चाहिँ गम्मा भनेर भन्नु पर्यो। And its SI unit, SI unit त हाम्रो के हुन्छ, फर्मुलाबाटै आउने हो, न्युटन पर क्युबिक मिटर। अब हेर्नु त म्याथमेटिकल्ली एक्सप्रेसन गर्ने हो भने के भयो त, weight density is equal to weight of fluid to the volume of that fluid हुन्छ होइन, डब्लु बाई भी। अनि रो के अरे गम्मा इक्वल टु, अब वेट भनेको के हो त, हाम्रो वेट भनेको के हो, वेट भनेको एमजी हो कि होइन, एमजी हो, डिभाइड भोल्युमको भी भइहाल्यो। अब हामीले यति एम बाई भी छ नि, यति हेर्नु त, यो एम बाई भी भनेको हाम्रो के हो, मास डेन्सिटी होइन त। मास डेन्सिटीलाई हामीले केले जनाएको छौँ, मास डेन्सिटीलाई रोले जनाउँछौँ, रो रोजी। अब हाम्रो गम्मा इक्वल टु रोजी हुन्छ, यो फर्मुला पनि याद गर्नु पर्यो होइन, न्युमेरिकलको लागि इम्पोर्टेन्ट फर्मुला भयो। तेर्सो प्रोपर्टी छ हाम्रो स्पेसिफिक भोल्युम। स्पेसिफिक भोल्युम यो भनेको के हो त, it is defined as the volume occupied per unit mass of fluid, भनेको mass of volume of fluid to the mass of fluid भयो यसको है। In other word it is the ratio of volume of fluid to the mass of that fluid. It is denoted by, यसलाई चाहिँ हामी भी यस्तरी जनाउँछौँ, कहिलेकाहीँ यस्तरी पनि जनाएको हुन्छ है, यसलाई चाहिँ यसरी जनाउँछ, भी भनेर भनौँ, भीले जनाउँछ। अनि म्याथमेटिकल्ली स्पेसिफिक भोल्युम है यसरी जनाएको हुन्छ, specific volume equal to छुटाउनु भएन, mass of fluid to mass of that fluid, के अरे volume of fluid to mass of that fluid. यो भनेको चाहिँ ठ्याक्क उल्टो छ है, हाम्रो स्पेसिफिक भोल्युम र मास डेन्सिटी हेर्नु त ठ्याक्क यसको चाहिँ रिसिप्रोकल हो। स्पेसिफिक भोल्युम भन्यो भने कहिलेकाहीँ रिसिप्रोकल अफ मास डेन्सिटी भन्दाखेरि पनि फरक पर्दैन है, यसकै रिसिप्रोकल हो। हाम्रो के हुन्थ्यो हेर्नु त, के अरे मास डेन्सिटीमा mass of fluid to that volume of fluid हुन्थ्यो नि त, यसमा चाहिँ ठ्याक्क उल्टो छ। भनेपछि भोल्युम भनेको क्युबिक मिटर डिभाइडमा मास अफ that fluid भनेको केजी इक्वल टु, अब यसलाई मैले यदि यो जुन क्युबिक मिटर छ नि, क्युबिक मिटर भनेको त भोल्युम हो होइन। भोल्युम यदि मैले 1 डिभाइड यो अहिले लेखेको एम डिभाइड भी गर्ने हो भने हेर्नु त यति यो एम बाई भी भनेको हाम्रो के हो, रो हो नि त, रो हो नि त, त्यही भएर रो पनि लेख्न मिल्यो। अनि equal to specific volume equal to 1 by rho, 1 by rho ठ्याक्क हाम्रो के भयो, reciprocal of mass density. Specific volume भनेको रेसिप्रोकल अफ मास डेन्सिटी भयो। अब हाम्रो अर्को प्रोपर्टी छ, अर्को प्रोपर्टी हामीले सुन्दै आएको डी नम्बरमा स्पेसिफिक डेन्सिटी। स्पेसिफिक डेन्सिटीलाई चाहिँ हामी स्पेसिफिक ग्राभिटी अथवा रिलेटिभ डेन्सिटी भनेर पनि भन्छौँ। स्पेसिफिक डेन्सिटी भनेको डेन्सिटीको रेसियो हो क्या। अब रेसियो चाहिँ कसको भनेर पढ्छौँ है त। अब it is the ratio of density of fluid to the density of standard fluid है। डेन्सिटी अफ फ्लुइड जुन फ्लुइड हो त्यसकै स्ट्यान्डर्ड फ्लुइडको रेसियो लिनु पर्यो at the same pressure and temperature. Temperature र प्रेसर सेम हुनुपर्छ, यो चाहिँ लेख्नुपर्छ है। यो चाहिँ कन्डिसन हो नि त, at the condition of same temperature and pressure हो। अब फर लिक्विड, लिक्विडको केसमा हाम्रो वाटर भनेको जेनरली स्ट्यान्डर्ड फ्लुइड हो नि त है। लिक्विडको केसमा चाहिँ water is taken as a standard fluid, तर यदि त्यो ग्यास हो भने चाहिँ एयरलाई स्ट्यान्डर्ड फ्लुइड भनेर लिन्छौँ, त्यति बेला चाहिँ एयर लिनु पर्यो। It is denoted by, हामी जेनरली एस पनि डिनोट गर्छौँ अनि एसपिजिआर भनेर पनि डिनोट गरेर राखेको हुन्छ है स्पेसिफिक ग्राभिटीलाई। हामीलाई इक्जाममा दिँदाखेरि कहिलेकाहीँ न्युमेरिकल दिएको हुन्छ एसपिजिआर भनेर यसको भ्यालु दिइराखेको हुन्छ 0.6 0.8 भनेर। त्यति बेला हामीले बुझ्नु पऱ्यो यो भनेको स्पेसिफिक ग्राभिटी रहेछ भनेर। अब यसलाई म्याथमेटिकल्ली एक्सप्रेस गरौँ। S equal to density of fluid to density of standard fluid at the same pressure and same temperature भनेर भन्नु पऱ्यो। यो पछाडिको पनि छुटाउनु भएन। जस्तै स्पेसिफिक अफ मर्करी हेरौँ त, स्पेसिफिक मर्करी भनेको के हो? मर्करी भनेको त लिक्विड हो नि त, फ्लुइडभित्रको पनि लिक्विड हो। अब यसको फर्मुला के हो? Density of mercury to density of water at same temperature and pressure. अब मर्करीको हामीले पढाएको थियौँ नि 13,600 केजी पर क्युबिक मिटर, अनि वाटरको पढाएको थियौँ 1000 केजी पर क्युबिक मिटर। अब यसले यसलाई डिभाइड गर्ने हो भने 13.6 हुन्छ। अनि हाम्रो यो स्पेसिफिक डेन्सिटी अथवा स्पेसिफिक ग्राभिटी भनेको युनिटलेस हुन्छ, किनभने तलमाथि सेम युनिट भएको छ नि त। अब युनिट माथिकोले तल काट्यो भने त युनिटलेस भयो, हो यो चाहिँ युनिटलेस हुन्छ। 13.6 भनेको मर्करीको चाहिँ हाम्रो स्पेसिफिक ग्राभिटी हुन्छ है। अब यो 13.6 भन्नुको मतलब के हो त? यो 13.6 भन्नुको मतलब भनेको चाहिँ हाम्रो जुन के मर्करी हुन्छ नि, यो चाहिँ वाटरभन्दा 13.6 गुणा हेभियर हुन्छ क्या। यही भने हो नि त, यो भनेको 13.6 गुणा चाहिँ वाटरभन्दा हेभियर हुन्छ भनेको है। हाम्रो न्युमेरिकलको पर्सन चाहिँ हाम्रो अर्को एउटा छुट्टै पार्टमा हुन्छ होइन, त्यसमा हामी सबै न्युमेरिकल गर्छौँ। आज चाहिँ हाम्रो जे होस् सबै प्रोपर्टी नै पढ्छौँ है त। अब अर्को प्रोपर्टी छ हाम्रो कोहेजन एन्ड एडेजन भन्ने। अब कोहेजन र एडेसनलाई चाहिँ हामी छुट्टै छुट्टै पढ्छौँ। अब पहिला कोहेजन पढौँ है त। कोहेजन भन्छौँ हामी generally. Cohesion is the property of matter in which the molecule of same matter remains attached to each other भनेको चाहिँ कुनै पनि मोलिकुलको होइन, कुनै पनि म्याटरको सेम मोलिकुलहरू अथवा सेम म्याटरमा चाहिँ रिमेन्स हुन्छ भनेको कस्तो? Cohesion is the property of matter in which molecule of same matter. जस्तै अब यो प्यानलाई हेरौँ, यो प्यानमा अब कुनै पनि मोलिकुलहरू होइन आफै अट्याच हुन्छ भने त्यहाँभित्र आफैलाई आफै आफ्नो मोलिकुलहरू एउटा म्याटरको आफ्नो मोलिकुलले एउटा मोलिकुलले अर्को मोलिकुललाई चाहिँ अट्याच गरेर राख्छ है, त्यसलाई चाहिँ हामी कोहेजन भन्छौँ, कोहेसिभ भन्छौँ होइन। पछि कोहेसिभ भनेर पनि पढिराखेको हुन्छौँ, त्यसलाई चाहिँ हामी कोहेजन भनेर भन्छौँ। जस्तै हेरौँ त एउटा इक्जाम्पल हेरेपछि हामी क्लियर हुन्छौँ, एकदम सिम्पल छ। अट्र्याक्सन बिट्विन वाटर मोलिकुल, हेर्नु त वाटरको मोलिकुलहरूलाई हेर्ने हो भने त्यो वाटरको मोलिकुलहरू आफू के हुन्छ, अट्र्याक्ट भएको हुन्छ नि। जस्तै हामीले यदि वाटरलाई बगाउन खोज्यौँ भने होइन, त्यसको मोलिकुलहरू चाहिँ एक आपसमा अट्र्याक्ट भइराखेको हुन्छ क्या। कोहेजन प्रोपर्टी भनेको त्यो प्रोपर्टी हो जुनमा चाहिँ सेम म्याटरको मोलिकुलहरू चाहिँ अट्र्याक्ट भइराखेको हुन्छ, आफैले आफैलाई चाहिँ तानिराखेको हुन्छ भनौँ है, यसलाई चाहिँ हामी कोहेजन भन्छौँ। अब एडेजन भनेको चाहिँ if the property of the matter in which the molecule of different matter remains attached to other. अब एउटाले अर्कोलाई चाहिँ अट्र्याक्ट गर्ने क्या, एउटा डिफ्रेन्ट म्याटर हो नि त। डिफ्रेन्ट म्याटर भनेपछि छुट्टै छुट्टै दुईवटा म्याटर छ भने एउटा म्याटरको मोलिकुलले अर्को म्याटरको मोलिकुललाई यदि अट्र्याक्ट गर्छ भने त्यो प्रोपर्टीलाई चाहिँ हामी एडेजन भनेर भन्छौँ। जस्तै इक्जाम्पल भनौँ, attraction between water molecule and glass molecule. यदि तपाईँले वाटरलाई ग्लासमा राख्नुभयो भने ग्लासको मोलिकुल र वाटरको मोलिकुललाई चाहिँ के हुन्छन्, त्यहाँ अट्र्याक्ट हुन्छन् भनेको त्यसले त्यसलाई के गरेको हुन्छ, जस्तै हामी वाटरलाई यसमा भिजाउँ, यसमा फाल्यो भने, जस्तै यो टेबलमा मैले वाटर फाल्यो भने, यदि वाटरलाई यसरी पुस्न थाल्यो भने पनि यसमा अलिकति वाटर बच्छ कि बच्दैन? वाटरको यसरी जति पुछौँ होइन, तर यसमा वाटर चाहिँ अलिकति भए पनि यसमा बसिराखेको हुन्छ है। यस्तो यस्तो गर्दाखेरि पनि अलिकति भिजिरहेको छ नि त यो। तर यदि यही केसमा तपाईँले यसमा मर्करी राख्नुभयो भने त्यो चाहिँ यसरी पुस्दाखेरि सिधै मर्करी यसमा राम्रोसँग बस्छ भने बस्दैन। त्यो भएर मर्करीमा किनभने एडिसन प्रोपर्टी राम्रो हुँदैन नि त, अर्कालाई च्याप्ने प्रोपर्टी राम्रो हुँदैन। त्यही भएर वाटरमा चाहिँ जति पुस्न खोज्यो भने त्यसमा चाहिँ के हुन्छ, सबै ठाउँमा लागिदिन्छ क्या झन्। त्यो भनेको मतलब के हो, त्यसमा एडेसन प्रोपर्टी छ क्या। एडेसन प्रोपर्टी भएर नै त्यसले यसलाई अट्र्याक्ट गरेको हो। हो, एडेसन प्रोपर्टी त्यसरी बुझ्नुभयो है। अनि कोहेजन भनेको चाहिँ आफूले आफूलाई चाहिँ अट्र्याक्ट गर्ने, जस्तै वाटर भनेको चाहिँ कोहेजिभ पनि हो, त्यसले एडेसिभ पनि गर्छ काम, दुइटैमा चाहिँ वाटर पऱ्यो। अब हाम्रो अर्को प्रोपर्टी छ सर्फेस टेन्सन है। सर्फेस टेन्सन भनेको it is the tensile force acting per unit length of the surface between the two immiscible fluid भन्छौँ होइन। It is the tensile force acting per unit length होइन। यो भनेको चाहिँ ratio of tensile force per unit length of surface भइहाल्यो है। Where the surface act as a membrane under the tension, it also defined as the tensile force per unit length. यदि हामीले अब यसको डेफिनेसन चाहिँ हामीले सिधै tensile force per unit length भनेर भन्दाखेरि पनि भयो होइन। यसलाई चाहिँ हामीले जेनरली केले इन्डिकेट गर्छौँ भने यसलाई के भन्छौँ हामी, सिग्मा भन्छौँ होइन। सिग्माले चाहिँ हामीले यसलाई इन्डिकेट गर्छौँ अथवा डिनोट गर्छौँ। अब सिग्मा इक्वल टु हेरौँ, यसलाई त म्याथमेटिकल एक्सप्रेसन गर्नु पऱ्यो होइन। अब यसको डेफिनेसनमै हाम्रो रेसियो छ भने चाहिँ म्याथमेटिकली एक्सप्रेसन गर्नु पऱ्यो, भनेको tensile force per unit length of surface भन्नु पऱ्यो। टेन्साइल फोर्स भनेको न्युटन अनि पर युनिट लेन्थ भनेको मिटर भयो है। गर्छौँ। अब हाम्रो यसको एउटा के एक दुईवटा भ्यालु लेखेको छौँ। At 20 degree Celsius surface tension of water 0.072 newton per meter, अनि एट 100 डिग्रीमा चाहिँ कति हुन्छ सर्फेस अफ वाटर के अरे surface tension of water 0.059 newton per meter है। कहिलेकाहीँ चाहिने कुरा हो होइन, डाटाहरू कहिलेकाहीँ याद गरेर राख्दा राम्रो हुन्छ। त्यसपछि हाम्रो अर्को प्रोपर्टी छ जी नम्बरमा क्यापिलारिटी है। क्यापिलारिटी, अब क्यापिलारिटी भनेको के हो त, हामीले फिजिक्समा पढेको छौँ है, यसको फिजिक्समा पढेको छौँ। अब हाम्रो क्यापिलारिटी भनेको when the capillary tube, एउटा क्यापिलरी ट्युब हुन्छ, त्यो क्यापिलरी ट्युबलाई चाहिँ हामीले यदि लिक्विडमा कुनै पनि लिक्विड भएको भाँडोमा डुबायौँ भने, जस्तै मेरो यो क्यापिलरी ट्युब हो मानौँ है, यो क्यापिलरी ट्युबलाई मैले एउटा फ्लुइड भएको भाँडामा डुबाएँ भने त्यसमा भएको फ्लुइड यसमा कि त माथि राइज हुन्छ होइन, कि त तल जान्छ, कि राइज हुन्छ कि फल हुन्छ, हो त्यसलाई नै हामी क्यापिलारिटी भन्छौँ है। सिम्पल यति हो। ल के लेखेको छ, when a capillary tube is inserted in a liquid है, के भन्नु त, when a capillary tube is inserted in a liquid then the liquid will rise or fall in the capillary tube. त्यो क्यापिलरी ट्युबमा कि त माथि आउँछ कि त तल जान्छ, हो त्यो त्यही राइजिङ र फलिङ हुने फेनोमेननलाई चाहिँ हामी क्यापिलरी ट्युब भन्छौँ। This phenomenon of rising or falling of liquid in the capillary tube is known as capillarity. Simple छ है। कुनै पनि लिक्विडमा हामीले क्यापिलरी ट्युब भन्यो, क्यापिलरी ट्युब भनेको भित्र चाहिँ होलो हुनु पर्यो है, त्यसपछि पो माथि तल जान्छ है। क्यापिलरी ट्युब भनेकै होलो हुन्छ। क्यापिलरी ट्युबलाई त्यो लिक्विडमा इन्सर्टेड गर्यो भने कि त त्यो लिक्विड राइज हुन्छ कि त फल हुन्छ। त्यो राइजिङ र फलिङ हुने हाम्रो जुन प्रोपर्टी छ, जुन प्रक्रिया छ, जुन फेनोमेनन छ, त्यसलाई हामी क्यापिलरी भन्छौँ, क्यापिलारिटी भन्छौँ। अब क्यापिलारिटी पनि राइजिङ र फलिङ हुन्छ भन्यौँ। अब if the liquid rises in the capillary tube, यदि राइज भयो भने त्यसलाई हामी क्यापिलरी राइज भन्छौँ। यदि त्यो लिक्विड चाहिँ त्यसमा क्यापिलरी राइज नभएर क्यापिलरी फल भइदियो भने चाहिँ त्यसलाई हामी क्यापिलरी फल भन्छौँ अथवा डिप्रेसन पनि भन्छौँ है। अनि if the liquid rises in capillary tube then it is called capillary rise. If liquid fall in the capillary tube then it is called capillary fall or capillary depression भनेर भन्छौँ है। यसमा लेखेको ल्याङ्ग्वेजहरू एकदमै सिम्पल छ है। यो चाहिँ कुनै बुकको ल्याङ्ग्वेज होइन, यो चाहिँ आफ्नै लोकल ल्याङ्ग्वेज हो होइन, लोकल ल्याङ्ग्वेज हो, एकदम सजिलो छ, मजाले बुझ्न सकिन्छ है। केही पनि गाह्रो छैन है, यो ल्याङ्ग्वेजमा कुनै पनि गाह्रो छैन है, बुकको ल्याङ्ग्वेज जस्तो छँदै छैन, एकदम बुझ्न सजिलो छ है। अरू क्यापिलरी डिप्रेसन भइहाल्यो। अब हेर्नु त, अब क्यापिलरिटीको पुरै कन्सेप्ट बुझ्छौँ यसमा चाहिँ। When the cohesion is greater than, cohesion भनेको के हो, सेम म्याटरको मोलिकुलहरू अट्याक्ट हुने हो होइन।
When the cohesion is greater than adhesion, there will be capillary fall, हैन। कोहेजन चाहिँ बढी छ, एडेजन चाहिँ छैन भने हामीले भनेको थियौँ नि, जस्तै मर्करीलाई सम्झ्यौँ है, मर्करीले के गर्छ, आफ्नै मोलिकुलहरू त्यसमा अट्याक भइराखेको हुन्छ। तर हेरौँ त त्यसमा यदि मैले टेबलमा अथवा यही कपीमा फाल्यो भने त्यो चाहिँ के हुन्छ, एउटा डल्लो बनेर बस्छ क्या, डल्लो बनेर बस्छ है। त्यति बेला चाहिँ त्यति के भएको हो, त्यो किन बसेको हो त, त्यसमा चाहिँ एडेजन प्रोपर्टी छैन क्या राम्रो है। When the अब एडेजन छैन भने त्यसमा कोहेजन त राम्रो छ नि त। When the cohesion is greater than adhesion, cohesion राम्रो भयो भने there will be capillary fall हुन्छ। क्यापिलरी फल हुन्छ भन्नुको मतलब के हो, अब मर्करीमा क्यापिलरी फल हुन्छ भनेर बुझौँ। क्यापिलरी फल हुनुको मतलब के हो त, त्यो क्यापिलरी ट्युबमा चाहिँ लिक्विड, त्यो लिक्विडको लेभल हुँदा चाहिँ तल फल हुन्छ, क्यापिलरी ट्युबमा चाहिँ डाउनवर्ड जान्छ भन्नु हो। If the adhesion is greater than cohesion, अब यदि एडेजन चाहिँ बढी भयो भन्नु, एडेजन बढी हुनु भनेको के हो, डिफ्रेन्ट मोलिकुलको पार्टिकलहरू चाहिँ अट्याक्ट हुनु हो नि हैन। If the adhesion is greater than cohesion then there will be capillary rise. अब त्यति बेला चाहिँ क्यापिलरी राइज हुन्छ। हामी फिगरबाट बुझ्छौँ, मैले फिगर दिएको छु त ल, त्यति बेला क्यापिलरी राइज भयो है। In the case of water, हेरौँ त वाटर र मैले मोलिकुललाई नै लिएर डिस्क्राइब गरेको छु। In the case of water there will be capillary rise. किन क्यापिलरी वाटरमा के हुन्छ, वाटरमा एडेजन प्रोपर्टी चाहिँ बढी हुन्छ कोहेजन भन्दा है। एडेजन प्रोपर्टी राम्रो भएपछि त्यसमा त क्यापिलरी राइज हुन्छ भनेको छु। But in case of mercury, यदि मर्करीमा हेर्ने हो भने there will be capillary fall because of its greater than, यसको प्रोपर्टी ग्रेटर देन हुन्छ एडेजन भन्दा। कुन property, cohesion, cohesion property is greater than अथवा कोहेजन प्रोपर्टी राम्रो हुन्छ यसको एडेजन प्रोपर्टी भन्दा, त्यही भएर यसको क्यापिलरी फल भयो। अब हेरौँ the Surf, अब यो क्यापिलरी फल क्यापिलरी राइज जुन हुन्छ नि, यसको कन्केभिटी भनेर यसको कन्केभिटी हेर्नुपर्छ, कतातिर डाउनवर्ड हुन्छ होइन, यो कुरा चाहिँ हेर्नु पर्यो। The surface of the liquid in the capillary tube is called meniscus. जस्तै मिनिस्कस भनेको चाहिँ यसको जस्ट यो यसको सर्फेस क्या, माथि सर्फेसमा चाहिँ कस्तो बन्छ, त्यो सर्फेस भनेको नै जेनरली हाम्रो मिनिस्कस हुन्छ। अब त्यो मिनिस्कस चाहिँ कस्तो हुन्छ, in case of capillary rise, यदि क्यापिलरी राइज भयो भने त्यसमा चाहिँ के हुन्छ, त्यसको मिनिस्कस भनेको चाहिँ कन्केभ अपवार्ड हुन्छ। कन्केभ अपवार्ड हुनु भनेको के हो हेर्नु त, कन्केभ भनेको कन्केभ अपवार्ड हुनु भनेको यो हो नि, यो पार्ट कन्केभ हो नि, यो पार्ट कन्भेक्स हो, देखिरहेछ है। कन्केभ अपवार्ड हुनु भनेको यस्तो, अब कन्भेक्स डाउनवर्ड हुनु भनेको यस्तो। अब हाम्रो जुनमा हाम्रो क्यापिलरी यो हाम्रो एडेसिभ प्रोपर्टी राम्रो हुन्छ अथवा क्यापिलरी राइज हुन्छ, क्यापिलरी राइज हुनेमा यसको मिनिस्कस चाहिँ कन्केभ अपवार्ड भयो, जसमा चाहिँ क्यापिलरी फल हुन्छ त्यसमा चाहिँ कन्केभ डाउनवर्ड भयो है। यति बुझ्नुपर्छ, क्यापिलरिटीको चाहिँ राम्रोसँग क्वेसन सोधिरहेको हुन्छ है, यति बुझ्नुभयो। In case of capillary rise meniscus will be concave upward and in case of capillary fall the meniscus will be concave downward. हेर्नु त, जस्तै मैले एउटा वाटर लिएँ, अर्को मर्करी लिएँ। अब वाटर लियो भने के भन्दा वाटरमा त क्यापिलरी राइज हुन्छ भन्यौ नि, जस्तै हाम्रो वाटरको लेभल यहाँ छ, यहाँ छ भने क्यापिलरी राइज हुन्छ भनेपछि त पक्कै पनि योभन्दा माथि जानु पर्यो होइन, माथि जानु पर्यो। अनि मिनिस्कस कस्तो बन्नु पर्यो भन्दाखेरि मिनिस्कस चाहिँ कन्केभ अपवार्ड हुनु पर्यो। अब यदि मर्करी लियो भने के हुन्छ, यसमा चाहिँ क्यापिलरी फल हुन्छ। क्यापिलरी फल हुनुको मतलब के हो त, यसमा चाहिँ वाटरको लेभल जुन ओरिजिनल लेभल छ त्यहाँभन्दा तल गयो, तल गइसकेपछि यसको सर्फेस कस्तो भयो, यसको मिनिस्कस कस्तो भयो भन्दाखेरिमा कन्केभ डाउनवर्ड भयो है। यति बुझ्नुभयो। जसमा चाहिँ हाम्रो cohesion property is greater than adhesion भयो भने चाहिँ त्यसमा डाउन हुन्छ भनेर बुझ्नु न, फल हुन्छ, फल भइसकेपछि त्यसको मिनिस्कस डाउनवर्ड हुन्छ। यति बुझ्नुभयो भने हाम्रो क्यापिलरीको धेरै क्यापिलरीको पुरै कन्सेप्ट बुझ्नुभयो क्या। अब यति बुझ्नुभयो भने चाहिँ है, अब क्यापिलरिटी मजाले बुझ्न सकियो। अब एउटा यसको एक्सप्रेसन छ है, यसको एक्सप्रेसन फर क्यापिलरी राइज र क्यापिलरी फल दुइटैको छ। म क्यापिलरी राइजको चाहिँ बुझाउँछु, अनि क्यापिलरी राइजको बुझाइसकेपछि क्यापिलरी फलको बुझ्न सकिन्छ है, एकदम इजी छ। त्यसपछि जस्तै एउटा भाँडा लगाउँ, त्यो एउटा भाँडामा हामीले लिक्विड राख्यौँ भने क्यापिलरी राइजको गर्दैछौँ नि त। अब एउटा यसमा लिक्विड छ होइन, अनि एउटा क्यापिलरी ट्युब लिएर राख्छौँ, क्लियर छ है। ल क्यापिलरी ट्युब लिएर राख्छौँ। अब क्यापिलरी ट्युब लिएर राख्यो भने क्यापिलरी राइजको गर्दैछौँ भने त अब त्यो लिक्विड लेभलभन्दा त लिक्विडको लेभल त माथि आउँछ यसमा क्यापिलरी ट्युबमा। त्यसपछि हाम्रो यसमा के हुँदो रहेछ, कन्केभ चाहिँ अपवर्ड हुन्छ। हाम्रो राइजको केसमा कन्केभ अपवर्ड हुन्थ्यो नि त, कन्केभ अपवर्ड भयो। अब यसमा सर्फेस टेन्सनको कुरा आउँछ। सर्फेस टेन्सन चाहिँ यसमा टेन्जेन्सियली भएर लाग्छ। हेर्नु त यसरी सर्फेस टेन्सन आउटवर्ड लाग्यो टेन्जेन्सियली, यही हो सर्फेस टेन्सन भनेको है, सर्फेस टेन्सन भयो। अब यो सर्फेस टेन्सन, अब यो एङ्गल चाहिँ हाम्रो भर्टिकल जुन छ नि ट्युब, त्योसँग चाहिँ यसले थिटा एङ्गल बनाउँछ, थिटा एङ्गल बनाउँछ। अब यो सर्फेस टेन्सनलाई हामी रिजल्भ गर्छौँ। अब यहाँ पहिला यो हेरौँ, यसको डायमिटर, यो ट्युबको डायमिटर के छ, डट्टाको डायमिटरलाई मैले डी डिनोट गरेँ। अनि अब यो जुन हाम्रो यो लेभल माथि राइज भयो नि, यो चाहिँ हाम्रो ओरिजिनल लेभलबाट चाहिँ एच राइज भयो है, एच, यसलाई चाहिँ एच भनेर भनौँ। त्यसपछि थिटा बनाएको एङ्गल भइहाल्यो। अनि यो हाम्रो के भयो त, सिग्मा, सिग्मा चाहिँ हाम्रो सर्फेस टेन्सन भयो। त्यसपछि अब लेखेको छ, अब सिम्पल छ है, यसको सिम्पल छ। A capillary tube of diameter, डायमिटरलाई D भन्यौँ, is inserted in a liquid of density. यसको यहाँ जुन राखेको लिक्विड छ त्यसको डेन्सिटी भनेको रो हो, in which the liquid rise in the capillary tube. हेर्नु त क्यापिलरी ट्युबमा राइज भयो हैन, by height H, H H हाइटले चाहिँ यो ओरिजिनल लेभलबाट चाहिँ माथि राइज भयो, एज सोन इन फिगर। यतिसम्म बुझ्नुभयो। The surface tension sigma है, सर्फेस टेन्सन चाहिँ एक्स टेन्जेन्सियली एक्ट हुन्छ। टेन्जेन्सियली भनेको जस्तै एउटा कप बनाउनु भयो, यसको टेन्जेन्सियली भनेको यस्तो हो नि त, टेन्जेन्ट बनाएर क्या कपसँग चाहिँ tangentially act, tangentially to the meniscus by making angle, by making of contact angle theta. यसलाई चाहिँ हामी योसँग कन्ट्याक्ट भएको छ नि त, यसलाई चाहिँ हामी कन्ट्याक्ट एङ्गल भनेर भन्छौँ, contact angle theta. The surface tension can be resolve into two rectangular component. हेर्नु त अब योसँग थिटा भने यसलाई त होरिजेन्टल र भर्टिकल दुइटै कम्पोनेन्टमा हामी डिभाइड गर्न सक्छौँ नि त, भनेको रिजल्भ गर्छौँ। अब यसमा सिग्मा छ भनेपछि थिटा भएकोतिर के हुन्छ, सिग्मा कस थिटा, अनि अर्को त्यसकै 90, योसँग 90 हुने गरी यतातिर बनायो भने यो चाहिँ सिग्मा साइन थिटा हुने भयो है, sigma cos theta and sigma sine theta. अब sigma cos theta is responsible for capillary rise. अब सिग्मा चाहिँ हाम्रो कुन कस थिटा चाहिँ यसमा रिस्पोन्सिबल हुन्छ, साइन थिटाको काम भएन हैन। साइन थिटा त हाम्रो के छ, योसँग प्यारलल छ, तर हाम्रो जुन सिग्मा कस थिटा छ यो चाहिँ रिस्पोन्सिबल हुन्छ क्यापिलरी राइज गराउनको लागि। मेन कम्पोनेन्ट भनेको चाहिँ सिग्मा कस थिटाको हात छ भनेर बुझ्नु हैन, क्यापिलरी राइज गराउनको लागि। Therefore the force acting on the meniscus in the upward direction. अब हेर्नु त अपवर्ड डिरेक्सनमा लाग्ने फोर्स कसरी क्यालकुलेट गर्न सकिन्छ त, FUP equal to sigma cos theta into pi d गरेको छौँ। हाम्रो जस्तै हामीले सर्फेस टेन्सन पढ्यौँ है अगाडि, सर्फेस टेन्सन भनेको के हो, फोर्स पर युनिट। जस्तै सर्फेस टेन्सन भनेको फोर्स, फोर्स भनेको के हो, ल फोर्स भनौँ, फोर्स पर युनिट लेन्थ भनेर पढ्यौँ नि, पर युनिट लेन्थ। अब यहाँबाट हामीलाई चाहिएको फोर्स हो नि त, फोर्स चाहियो भने फोर्स भनेको के हुन्छ, यहाँबाट हेरौँ, फोर्स भनेको लेन्थ इन्टु सर्फेस टेन्सन हुन्छ हैन। अब हामीलाई चाहिएको फोर्स हो, अपवर्ड फोर्स निकाल्नको लागि सर्फेस टेन्सन इन्टु लेन्थ हुँदो रहेछ। यो लेन्थ भनेको यहाँदेखि यहाँसम्म है। अब यो लेन्थ भनेको कति हो त, पहिला सर्फेस टेन्सन भनेको चाहिँ हेरौँ, यसमा कुन हो, सिग्मा कस थिटाले हाम्रो रिस्पोन्सिबल गरे हो नि त क्यापिलरी राइजको लागि, सिग्मा कस थिटा। जस्तै मैले यहाँ लेखिदिएँ रो सिग्मा भनेको sigma cos theta into length भनेको के हो, लेन्थ भनेको यसको यो हो नि त, वरिपरिको यो पेरिमिटर भयो नि त यसको है। यहाँबाट हेर्दाखेरि वान डी मात्र हो नि त, त्यही भएर यताबाट हेर्दाखेरि चाहिँ यताको यति मात्र हो जस्तो लाग्छ, तर यो त माथिबाट यसरी हेर्दाखेरि त यो त पुरै हो नि त, पुरै छ भने चाहिँ पुरै कति हुन्छ, यसको पेरिमिटर भनेको पाइ डी हुन्छ, त्यही भएर पाइ डी गरियो। यो फोर्स चाहिँ कतातिर लाग्छ, यो फोर्सलाई रिजल्भ गर्ने हो भने यो फोर्स त माथितिर लाग्यो नि त, माथितिर लागेको फोर्स माथितिर देखाउनु पऱ्यो, डिरेक्सन चाहिँ जहिले देखाउनु पर्छ है, because force is vector quantity. अब त्यसपछि हेर्नु पऱ्यो डाउनवर्डको लागि, the downward force of the liquid rise in the capillary tube. हेर्नु, downward force of the liquid rise in the capillary tube F down can be calculated. अब डाउनवर्ड फोर्स कसरी क्यालकुलेट गर्न सकिन्छ त? डाउनवर्ड फोर्स भनेको हेर्नु त मैले के लेखेँ, डाउनवर्ड फोर्स भनेको यसलाई के भन्छौँ अन्त, यसलाई सम्झिनु त के भनेको थियो, यसलाई gamma into volume of liquid rise. अब यो डाउनवर्ड फोर्स कसरी निकाल्न सकिन्छ भने gamma into volume of liquid rise. हाम्रो खासमा के हो, एफ डाउन भनेको त वेट हो नि त, यसको वेट लागेको हो कि खासमा है। वेट भनेको के हो, एमजी हो नि त। यही एमजीको फर्मुला नै, एमजीलाई नै यताउति चलायो भने चाहिँ यो gamma into volume of liquid rise आउँछ क्या। अब हेर्नु जस्तै एम भनेको के हो, एम भनेको रो इन्टु भी हो कि होइन, किनभने रो भनेको के हो, एम बाई भी हो, त्यही भएर एमको ठाउँमा रो भी लेख्न मिल्यो, रो भी अनि जी छँदैछ। अब हेर्नु त हामीलाई थाहा छ नि एउटा, यहाँबाट के भन्न सकिन्छ भने हाम्रो यो गम्मा छ नि, गम्मा भनेको के हो, गम्मा भनेको रोजी भनेको गम्मा भनेर पढाएको थियौँ नि हामीले होइन। रोजीलाई एक ठाउँमा राख्ने भने गम्मा हुन्छ, यो गम्मा भयो इन्टु भी, भी भनेको भोल्युम अफ लिक्विड राइज है। त्यही भएर मैले यसमा चाहिँ सिधै gamma into volume of liquid rise भनेर लेखेको। रो भिजी, रो भिजी जहिले वेट भनेको रो भिजी हुन्छ, अनि रोजी भनेको गम्मा भइहाल्यो, इन्टु भोल्युम भनेको भोल्युम कति चाहिँ राइज भयो त्यति फोर्स चाहिँ हाम्रो डाउनवर्ड लाग्छ क्या। जति भोल्युम राइज भयो नि त्यति नै भोल्युममा लाग्ने हो नि त डाउनवर्ड फोर्स। त्यही भएर अब जस्तै गम्मा छँदैछ, volume of liquid, volume liquid कसरी निकाल्ने हेर्नु त, यहाँबाट हेर्नु त, यो भनेको सर्कुलर छ कि छैन, यसमा भएको भोल्युम निकाल्ने हो कि जस्ट यस जस्तै एउटा ट्युब छ, ट्युबमा भएको भोल्युम कसरी निकाल्न सक्छौँ त, त्यो सर्कुलर ट्युबमा हेर्नु त एरिया इन्टु हाइट हेर्नु त, एरिया भनेको के हो, pi d square by 4, pi d square by 4 into h। यो कता लागेको यो फोर्स भनेको डाउनवर्ड भनेपछि डिरेक्सन देखाइदिनु पऱ्यो डाउनवर्ड है, यो लेखियो। अब हाम्रो यो त जब यो लिक्विड यहाँसम्म राइज हुन्छ नि त्यसपछि यो स्टेबल बस्दैन त, त्यसपछि के गर्छ त यसले चल्दैन नि त। यहाँबाट हामीले ट्युब राख्छौँ, ट्युब राखिसकेपछि लिक्विड राइज हुन्छ, यहाँसम्म पुग्छ, त्यसपछि यो स्टेबल भएर बस्छ क्या। स्टेबल भएर बस्नु भनेको के हो, इक्विलिब्रियम कन्डिसनमा बस्छ। इक्विलिब्रियम कन्डिसनमा किन कसरी बस्छ, जब डाउनवर्ड फोर्स र अपवर्ड फोर्स इक्वल हुन्छ त्यति बेला चाहिँ यो इक्विलिब्रियम कन्डिसनमा बस्छ। यदि डाउनवर्ड फोर्स र अपवर्ड फोर्स इक्वल हुने होइन भने कसरी यो इक्विलिब्रियम कन्डिसनमा बस्थ्यो र, त्यति बेला बराबर हुन्छ अनि बल्ल इक्विलिब्रियम कन्डिसनमा बस्दछ। अब हेर्नु एफ युपी अपवर्ड फोर्स निकाल्यौँ नि हामीले, sigma cos theta into pi d, sigma cos theta into pi d equal to, अनि डाउनवर्ड फोर्स पनि निकाल्यौँ, के निकाल्यौँ, gamma pi d square by 4 into h। अब यहाँबाट हामीलाई चाहिएको एच हो के, यो एच कति राइज हुन्छ भनेर निकाल भनेर कहिलेकाहीँ क्वेसन सोध्यो भने चाहिँ यही एचको फर्मुला भनेको चाहिँ अब यहाँबाट यसलाई एरेन्ज गरेर लेख्ने हो, पाइले पाइ काटौँ, डीले डी काटौँ, यताउति काटकुट काटकुट गर्ने हो भने चाहिँ हाम्रो बच्ने भनेको 4 sigma cos theta divide gamma d है, यति हो। यति चाहिँ याद गर्नु पर्यो, यो फर्मुला याद गर्नु पर्यो हैन। कहिलेकाहीँ यो फर्मुला बिर्सिहाल्यो भने पनि हामीले यो धेरै लेखिरहनु पर्दैन फर्मुला निकाल्नको लागि हैन। यो फर्मुला चाहिँ कसरी निकाल्न सकिन्छ भने नि, जस्तै एफ अपवर्ड फोर्स र डाउनवर्ड फोर्सलाई हामी जस्तै ब्यालेन्स गरौँ त, अपवर्ड फोर्स भनेको कुन हुन्छ, अपवर्ड फोर्स भनेको हाम्रो जुन सिग्मा लागेको हुन्छ, सिग्मालाई अपवर्ड फोर्समा कन्भर्ट गर्छौँ, सिग्मा कस थिटा हुन्छ हैन, त्यसमा एङ्गल बनाएको हुन्छ कस थिटा, अनि फोर्स भनेको यो त हाम्रो के हो त जस्ट सर्फेस टेन्सन हो। सर्फेस टेन्सनलाई हामीले लेन्थले गुणन गर्नुपर्ने हुन्छ, लेन्थ भनेको के हो हाम्रो पाइडी हुन्छ भनेर याद गर्नु। अनि यो चाहिँ कोसँग बराबर हुन्छ त डाउनवर्ड फोर्ससँग बराबर हुन्छ। डाउनवर्ड फोर्स भनेको के हो, डाउनवर्ड फोर्स भनेको यसकै वेट हो, वेट भनेको के हो, वेट भनेको एमजी हो। अब एमको ठाउँमा रो भी राख्छौँ भने रो भिजी हुन्छ भनेर याद गर्नु, रो भिजी हैन। अब हामीले यति पनि याद भइसकेको हुन्छ कि रोजी भनेको गम्मा हो भनेर याद भइसकेको हुन्छ, त्यही भएर यसको ठाउँमा सिधै गम्मा राखिदिन्छौँ, गम्मा इन्टु भी। ल हेरौँ त अब यहाँबाट सिग्मा कस थिटा छँदैछ इन्टु, हेर्नु है कहिलेकाहीँ फर्मुला बिर्स्यो भने भन्न खोजेको पाइडी, अब रो भनेको यसलाई के अरे गम्मालाई गम्मा राखौँ इन्टु भोल्युम, भोल्युम भनेको यति गर्न सकिँदैन नि त, pi d square by 4 into h गर्न सकिँदैन। अब यहाँबाट एचको भ्यालु झिक्नु भयो भने 4 sigma cos theta divide gamma d आउँछ है। यति मात्र। ल हेर्नु, यति सम्झिनु भयो भने हाम्रो फर्मुला बिर्स्यो भने पनि केही समस्या भयो त, समस्या भएन क्या फर्मुला बिर्सिनु भयो भने पनि है, यति हुन्छ। अब यसै गरी हामी एक्सप्रेसन फर क्यापिलरी फल डिप्रेसनको पनि सेम यसरी नै गर्छौँ है। यसमा चाहिँ हाम्रो यो चाहिँ म यो देखाउँछु मात्र होइन, गर्ने तरिका सेम त्यसै हो होइन। यो जस्ट हाम्रो अब कन्केभ चाहिँ तलतिर हुन्छ होइन, कन्केभ डाउनवर्ड हुन्छ, कन्केभ डाउनवर्ड हुन्छ भनेपछि अरू काम केही पनि छैन, जस्ट हाम्रो क्यापिलरी फल भयो होइन। यो लिक्विड लेभलभन्दा चाहिँ यसको यो जुन कन्केभ भएको छ यो चाहिँ कन्केभ डाउनवर्ड चाहिँ तलतिर बनेको हुन्छ। यो चाहिँ हाम्रो जस्तै केमा भनेको थियौँ हामीले, मर्करीमा बन्छ भनेको थियौँ होइन। सेम यो ल्याङ्ग्वेज चाहिँ सेम भइहाल्यो होइन, जस्ताको त्यस्तै छ। यसमा पनि हाम्रो रिस्पोन्सिबल कुन हुन्छ, सिग्मा कस थिटा नै रिस्पोन्सिबल भइदिन्छ होइन। हामी यसमा यसको टेन्जेन्सियली लाग्ने भनेको सर्फेस टेन्सन हो जहिले पनि, अनि यसले बनाउने एङ्गल कन्ट्याक्ट एङ्गल भनेको यो एङ्गलसँग यो भागसँग बनाउँछ भनेपछि यो थिटा भइहाल्यो। अनि यसलाई रिजल्भ गर्छौँ कस थिटा साइन थिटामा, अनि कस थिटा चाहिँ रिस्पोन्सिबल हुन्छ यसलाई डाउनलोड गर्नको लागि। त्यसपछि ब्यालेन्स गर्छौँ, यसमा चाहिँ दुइटै तलतिर लाग्ने भएकोले नेगेटिभ साइन आउला है। अब यहाँ हेरौँ, यो गर्ने यो सब गर्ने यो जस्ताको त्यस्तै अगाडिको हो क्या। अब हामीले जस्ट अब फोर्सलाई रिजल्भ गर्दाखेरि डाउनवर्ड फोर्स भनेको डाउनवर्ड तलतिर लाग्यो, अनि अपवर्ड फोर्स हेर्छौँ, अनि अब यसलाई ब्यालेन्स गर्ने यताउति गर्ने हो भने हाम्रो साइन चाहिँ नेगेटिभ आउँछ, नेगेटिभले केही जनाउँदैन होइन, जस्ट तलतिर बनेको त्यति हो। यति बुझ्न सक्यो भने सक्यो क्या। अब सर्फेस टेन्सनको हाम्रो सर्फेस क्यापिलारिटीको हाम्रो दुईवटा एक्सप्रेसन छ, यो दुईवटा एक्सप्रेसन कहिलेकाहीँ एक्जाममा सोधिरहेको हुन्छ क्या, क्यापिलरी राइज और क्यापिलरी फलको भनेर सोधेको हुन्छ, केही समस्या छैन है। जुन मैले यसको फर्मुला निकाल्ने दुईवटा हो भनेको थिएँ, डाउनवर्ड र अपवर्डलाई ब्यालेन्स गरेर यो आउने हो। अनि यो ल्याङ्ग्वेज त के हो त, जस्ट यसमा यो राखेको हो, अनि यता यति बन्यो, एङ्गल यति बन्यो, अनि हाइट यति हो, यसको डेन्सिटी यति भनेर भन्ने कुरा मात्र त हो नि होइन। यति गर्न सक्यो भने सकिन्छ है त। हामी अब नेक्स्ट पार्टमा चाहिँ हामी अरू फर्दर प्रोपर्टीहरू छ केही त्यो गर्छौँ। आज चाहिँ हाम्रो भिडियो पनि लामो भइसकेको छ है, यति गर्छौँ है त। Thank you. अर्को पार्ट पनि यो पछाडि आउँछ है त। किप वाचिङ है। Thank you.